सो हेलो एभ्रिवान, फेरि पनि welcome back to my channel। आज फेरि पनि एबिओ डिजायरको चाहिँ एपिसोड 10 को एक्सप्लेनेसन भिडियो लिएर आइसकेँ। सो भिडियो हेरिसकेपछि चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। अब स्टार्ट गरौँ।
एपिसोडको स्टार्टिङ हुन्छ अनि यतातिर चाहिँ गाउँको बहिनी क्विङले चाहिँ भनिराखेको हुन्छ कि हजुरले किन जहिले पनि वेनलिङको साइड लिनुहुन्छ, म हजुरको आफ्नै बहिनी होइन, मलाई थाहा छ हजुरलाई यो काम गरेर खुसी पनि लागिरहेको छैन, थाहा छ तिनीहरूले चाहिँ मेरो सर्जरीको लागि पैसा दिएका छन्, तर मैले पनि कमाएर पछि योभन्दा डबल दिन्छु अनि हजुरलाई सधैँ खुसी राख्छु, त्यसपछि हजुरलाई यो जब पनि गर्नु पर्दैन भनेर भन्दै गरेकी हुन्छ। यता गाउँले भने त्यस्तो केही पनि होइन, म खुसी नै छु, तिमी धेरै कुराहरू नसोच, बरु तिम्रो चेकअपको बेला भयो, अब तिमी त्यस्तो केही नसोच, लौ यो खाऊ भन्दै उसलाई फ्रुट खुवाउन थाल्छ।
अनि जब चाहिँ ऊ चाहिँ वासरुममा गएर हात धोइरहेको हुन्छ नि, अनि आफूले आफूलाई नै हिजोको कुराहरू सम्झेर चाहिँ उसलाई कस्तो अर्कै फिल भइरहेको हुन्छ कि। अनि त्यही त्यो
बाइट मार्कहरू टच गर्दै सम्झिन थाल्छ कि हिजो चाहिँ वेनलिङले के के भनेको थियो, जो पनि प्रोसेस भइरहेको थियो नि तिनीहरूको बिचमा त्यतिखेर यस्तो ओमेगा भन्दै उसलाई ओमेगा मन पर्दैन नि त वेनलिङलाई, त्यही भएर फिल्थी ओमेगा, तैँले यो सबै जानी जानी गरिरहेको छस् नि भनिरहेको हुन्छ। अनि तर तेरो स्मेल कस्तो राम्रो छ भनेको कुराहरू अनि उसलाई टच गरेको कुराहरू सबै सम्झि
अनि उसलाई चाहिँ त्यो राम्रो लागिरहेको हुँदैन नि, त्यो मार्कहरू हेर्दै उसले चाहिँ त्यही कुराहरू सम्झिरहेको हुन्छ अनि आफ्नो लिपमा पनि टच गर्दै त्यही कुराहरू सम्झिरहेको हुन्छ कि। अनि आफ्नो ह्यान्ड चाहिँ एकदम एग्रेसिभली धुन थाल्छ है। अनि ठ्याक्कै त्यही बेलामा चाहिँ उसले आफ्नो फोन चेक गर्दाखेरि चाहिँ 3 दिन एब्सेन्ट भइस् अनि अझै तँलाई अरू लिभ चाहिएको छ अरे,
त्यस्तो त्यस्तो लेखेको म्यासेजहरू देख्छ। अनि त्यही बेलामा बाहिरबाट नर्सले चाहिँ उसको बहिनीको नाम लिएर चाहिँ यसको फ्यामिली मेम्बर को हुनुहुन्छ, यता आउनु पर्यो भनेर बोलाएपछि चाहिँ ऊ पनि म हो, म आइहालेँ भनेर बाहिर निस्किन्छ।
जब चाहिँ ऊ आफ्नो घर जाँदै गरेको हुन्छ नि तब पनि फेरि त्यही म्यासेज नै हेरिरहेको हुन्छ कि 3 दिन एब्सेन्ट भइस्, अझै तँलाई अरू दिन पनि लिभ चाहियो रे, त के गर्न खोजिरहेको छस् भनेको। अनि त्यही भएर चाहिँ यता गाउँले नै सरी, मलाई चाहिँ के अर्जेन्ट काम आएको भएर चाहिँ म आउन सकिनँ, हजुरलाई पहिले रिक्वेस्ट नै गर्न सकिनँ, त्यसको लागि धेरै धेरै सरी छु, म यो काम चाहिँ फेरि पनि हुँदैन भन्दाखेरि उताबाट म्यासेज आउँछ कि तिमी कता छौ भनेर। अनि गाउँले नै म घरमा छु भनेर म्यासेज गरेपछि चाहिँ कल आउँछ कि उसलाई। अनि साँच्चीमै भन कहाँ छस् भनेर भन्दा म घरमा छु भनेर भन्छ। अनि फेरि पनि क्वेसन सोधे कहाँ छस् भन्दा भनेको हुन्छ। अनि उसले चाहिँ ठ्याक्कै एन्सर गर्न थालेको हुन्छ। आफ्नो रुम अगाडि पुग्दाखेरि त त्यहाँ वेनलिङलाई देख्छ। अनि हजुर यहाँ किन हुनुहुन्छ भनेर सोद्धाखेरि चाहिँ उसले चाहिँ छिटो ढोका खोल भनेर ढोका खोल्न लगाउँछ। अनि उसले पनि ढोका खोलेर भित्र छिरिसकेपछि चाहिँ हजुरले के टी खानुहुन्छ भनेर सोध्छ है गाउँले। अनि पहिला त तिमीले टी छैन भनेको होइन तिम्रो रुममा भन्दा अहिले छ नि त भनेपछि चाहिँ उसलाई खुसी लाग्छ कि उसको लागि लिएर आएछ भनेर। अनि उसले फोटोहरू हेर्न थालेको हुन्छ। अनि यतातिर गाउँले भने टी बनाउन थालेको हुन्छ। अनि त्यही बेलामा चाहिँ वेनलिङले चाहिँ त्यहाँ चाहिँ सप्रेस गर्ने के त्यो फेरोमेन सप्रेस गर्ने स्टिकरहरू देख्छ कि उसको रुममा। अनि त्यसपछि तैँले 3 दिनसम्म चाहिँ अफिस आइनस् थिएँ, त्यस्तो के इम्पोर्टेन्ट काम थियो तैँले स्किप गरिस् भनेर उसलाई क्वेसन गर्न थाल्छ कि तेरो ओमेगा फेरि पनि हिटमा गइरहेको छ भनेपछि चाहिँ यतातिर त्यो सुन्ने बित्तिकै उसले तातो पानी दिँदै गरेको हुन्छ कि टी बनाउनुको लागि, उसको हातमा लाग्छ कि त्यो पानी। अनि त्यो देखेर चाहिँ वेनलिङ चाहिँ उसँग नजिकै आउँछ। अनि उसले चाहिँ केही होइन, वाटर मात्र त स्पिल भएको हो भन्दै सफा गर्न जान्छ। त्यही बेलामा वेनलिङले पनि उसको घाँटीमा चाहिँ त्यो मार्कहरू देख्छ कि। अनि त्यही भएर उसलाई नराम्रो लागिरहेको हुन्छ नि त अब त्यो मार्कहरू देखेर। यतातिर ऊ चाहिँ हात चिसो पानीले धोइरहेको हुन्छ, यतातिर अब अरू केही बहाना पाउँदैन। अनि त्यही भएर वेनलिङले चाहिँ कस्तो नमिठो चिया बनाएको छ्या भन्दै भन्न थाल्छ। अनि अस्ति कहिलेको चाहिँ इमेल निकाल्छ। अनि तँलाई इमेल पनि राम्ररी पठाउन आउँदैन, त अझै पनि के स्कुलमा जाँदैछस् र तँलाई ठुलो लेटर र सानो लेटर कतिखेर के मिलाउनु पर्छ भन्ने नै थाहा छैन भनेर गाली गर्न थाल्छ। अनि गाउँले भन्छ कि सरी, मैले त त्यो त्यति धेरै इम्पोर्टेन्ट टाइपको म्यासेज थिएन नि त, अनि त्यही भएर त्यसरी रिप्लाई गरेको थिएन भन्दाखेरि यतातिर वेनलिङले तैँले मेरो एकाउन्ट युज गरेर रिप्लाई गरिरहेको छस्, जस्तो पनि रिप्लाई राम्रो हुनुपर्छ भनेर उसले बहाना नपाएपछि चाहिँ त्यही बहानामा चाहिँ गाली गर्न थाल्छ कि। अनि त्यही भनेर अनि यतातिर गाउँले भने मैले त्यस्तो गर्न खोजेको होइन भनिरहेको हुन्छ। अनि यतातिर भने अनि वेनलिङलाई अझै रिस उठिरहेको हुन्छ नि त। अनि त्यही भएर तँलाई त्यति पनि गर्न सक्दिनस्, अनि तँलाई जतिखेर पनि छुट्टी चाहिरहेको हुन्छ आफ्नो ओमेगालाई चाहिँ साथ दिनको लागि भनिरहेको हुन्छ। यता गाउँले सरी भनिरहेको हुन्छ, तर वेनलिङले भने उसको मार्कहरूमा नै आँखा लगाएको हुन्छ नि त। अनि तैँले जतिखेर पनि लिभलाई मात्र रिक्वेस्ट गर्छस्,
तँलाई के लाग्छ पैसा रुखमा फल्छ भन्दै गाली गरिरहेको हुन्छ।
गाउँले भने सरी भनिरहेको हुन्छ कि। अनि म अबदेखि चाहिँ त्यस्तो रिक्वेस्ट गर्दिनँ, जे भए नि पहिला गरेको सबै लिभहरू चाहिँ मेरो जुन हुन्छ नि एनुअल लिभ दिनुपर्ने हुन्छ नि, त्यो लिभलाई चाहिँ मैले अब जस्तै कि महिनामा यति टाइम चाहिँ उसको लिभ हुन पाउने भन्ने हुन्छ नि त उसहरूमा पनि, वर्करहरूमा चाहिँ, अनि त्यही लिभलाई चाहिँ बचाएर त्यतिखेर युज गरेको थिएँ भन्दाखेरि।
ए त्यसो भए तैँले अबदेखि सबै आफ्नो जुन इयरली जुन लिभ दिनुपर्ने हुन्छ नि, मन्थली लिभ, त्यो सबै युज नगरेर चाहिँ यतिखेर चाहिँ आफ्नो ओमेगालाई सपोर्ट गर्नुपर्छ भनेर युज गरेको नि, कति लोयल नि भनिरहेको हुन्छ। अनि यतातिर गाउँले पनि ओमेगालाई सपोर्ट गर्यो भनेर बहुत धेरै गाली खाइसक्यो नि त। अनि त्यही भएर के रङ छ र ओमेगामा, मैले किन सपोर्ट गर्न नमिल्ने, हजुरले सेक्रेटरी होलाई त छुट्टी दिनुहुन्छ त उहाँ हिटमा जाँदाखेरि भन्दाखेरि चाहिँ वेनलिङले चाहिँ कम्पेयर नगर भनेपछि चाहिँ उसले मैले कम्पेयर गर्न नै सक्दिनँ, उहाँ त्यो मात्र ओमेगा हो जो चाहिँ हजुरको आसपास बस्न सक्नुहुन्छ, मैले कसरी त्यो माथि चाहिँ कम्पेयर गर्न सक्छु र भनेपछि यता वेनलिङले नि
कति ओमेगाको कुरा गर्छस्, तँलाई ओमेगाको मात्र कुरा गर्न आउँछ दिउँसभरि, कस्तो डिस्कस्टिङ छ त्यो। अनि अस्तिको पालि याक्स होटलमा जाँदाखेरि त कहाँ गएको थिइस्, एक्कासी कहाँ हराएको थिइस्, कतै तेरो ओमेगालाई हिट भएको कारणले गर्दा त्यतिखेर तँ पनि हराएको होइनस् नि, तँलाई थाहा छ मसँग के भयो, कतै तैँले र त्यो ओमेगाले मिलेर त त्यो सबै गराएको होइन नि मसँग भएको भन्दाखेरि चाहिँ यतातिर कोले चाहिँ होइन भनिरहेको हुन्छ। अनि त्यस वेनलिङले चाहिँ हल्का मुस्कानको साथ चाहिँ भन्न थाल्छ कि होइन मजाक गरेको भनेर, मलाई थाहा छ तैँले त्यस्तो गर्न सक्दैनस् भनेर। अनि तैँले चाहिँ अब कहिलेदेखि अफिसमा आउन सुरु गर्छस्, त्यसपछि चाहिँ इन्भेस्टिगेट गर राम्रोसँग याक्स होटलको त्यो
ओमेगा खोज, त्यसलाई त के गर्नुपर्छ मैले जानेको छु भनेपछि यतातिर गोले नि हुन्छ भन्छ। अनि अझै जाने बेलामा पनि उसको मार्क देखिरहेको हुन्छ नि त, त्यही भएर उसलाई राम्रो चाहिँ लागिरहेको हुँदैन।
अनि
गेटमा पुगेकै हुन्छ कि फेरि उसले भन्न थाल्छ कि
तैँले भनेको होइनस्, तैँले तेरो आफ्नो ओमेगालाई चाहिँ आफ्नो घरमा कहिले पनि बस्न दिन्नस् भनेर। गाउँले चाहिँ किन त्यस्तो सोध्नुभयो भनेर भन्दा हेर त्यसले आफ्नो इन्हिबिटर प्याच यहीँ छोडेर गएछ, आफ्नो कुरा लिएर जान लगा, तँलाई थाहा छ ओमेगाहरू कति धेरै षड्यन्त्रकारी हुन्छन्, तिनीहरूले चाहिँ अब तँ बिटा हो नि त, तिनीहरूलाई मार्क गर्न मिल्दैन, त्यही भएर चाहिँ आफ्नो कुराहरू यहाँ छोडेर चाहिँ तँलाई फसाउन खोजिरहेको छन् बुझिस् अनि यतातिर उसले हुन्छ अर्कोचोटिबाट म भन्छु भनेर भन्छ।
भन्छ।
अनि ल ठिक छ त्यसो भए म गएँ भनेर ऊ पनि त्यहाँबाट जान्छ। अनि जाने बेलामा चाहिँ अर्को पटकबाट अफिस आउँदाखेरि चाहिँ ओमेगाको स्मेल लिएर नआइज भन्दै जान्छ है। अनि यतातिर हामीले चाहिँ होलाई चाहिँ बुक पढ्दै बसेको देखिन्छ। अनि त्यही बेलामा चाहिँ उसको एसिस्टेन्टले कल गर्छ कि भन्छ कि हिटमा गएको थियो नि तब चाहिँ दुईजना पर्सन उसलाई किडन्याप गर्नको लागि भनेर आएको थियो नि, त्यो त लो लेभल खालको चाहिँ अल्फा हुन्, तिनीहरू चाहिँ प्रोफेसनल किडन्यापर हुन्,
तिनीहरूले चाहिँ ह्युमन ट्राफिकिङ टाइपको कामहरू गर्दो रहेछन् कि ओमेगाहरूलाई बेच्ने ओर्ने काम गर्दो रहेछन्। तर अहिले भने चाहिँ तिनीहरू यहाँ चाहिँ त्यसको लागि नभएर कि पैसाको लागि चाहिँ आएका रहेछन् कि कसैले पठाएको कारणले गर्दा। अनि के त तिनीहरूलाई हामीले पक्रिएर पिटेर एन्सर निकाल्ने हो त भनेर सोध्छ उसको असिस्टेन्टले। तर उसले भने पर्दैन, तिनीहरू आफ्नो जालमा आफै फस्छन्, पर्दैन त्यस्तो केही गर्न भनेपछि उसले पनि हुन्छ भन्छ।
मिस्टर सेङले भने कतिचोटि चाहिँ होको कलमा कल लगाएको हुँदो रहेछ कि तर कल नै उठाएको हुँदैन। त्यही बेलामा चाहिँ ठ्याक्क उसको असिस्टेन्टले कल गर्छ अनि भन्छ कि वेनलिङले चाहिँ आफै नै औषधि दिनको लागि आयो भनेर, अनि औषधि एकदम धेरै इफेक्टिभ टाइपको छ भनेर, अनि हजुर चाहिँ हेर्न आउनुहुन्छ कि आउनु हुँदैन भन्दाखेरि उसले चाहिँ म आउँदिनँ, किन म डक्टर हो र म आउँदिनँ भनेर भन्दाखेरि चाहिँ उसको असिस्टेन्टले बताउँछ कि वेनलिङ र हुओ भएर औषधि दिन आएका थिए भनेर। अनि त्यो थाहा पाउनु बित्तिकै ऊ चाहिँ हतार हतार गर्दै म आइहालेँ भनेर त्यहाँबाट जान्छ। अनि यति धेरै बडीगार्डहरू पनि लिएर आएको हुन्छ कि लिफ्टको ढोका पनि खोल्न खोजिरहेको हुँदैन। त्यो टाइम लगाएपछि ऊ दौडी दौडी सिँढीबाट नै खोज्दै खोज्दै उसको नाम चिच्याउँदै गइरहेको हुन्छ। अनि ठ्याक्कै त्यही बेलामा चाहिँ उसले देख्छ कि वेनलिङ र हुओ भएर जाँदैछन् भनेर।
त्यही भएर ऊ पनि दौडी दौडी चाहिँ त्यो ठाउँमा पुग्छ। अनि पुगेर चाहिँ उसलाई हुओलाई चाहिँ तिमी त्यो गाडीबाट निस्क भन्न थालिरहेको हुन्छ। वेनलिङ भने त दिउँसोको बेलामा नै यति धेरै मान्छेहरूलाई लिएर बडीगार्डहरूलाई लिएर आएको छस्, के गर्न खोजिरहेको छस् भन्दाखेरि चाहिँ उसले अहिले पनि हुओलाई नै गाडीबाट बाहिर निस्क भनिरहेको हुन्छ। अनि घर जाऊँ भनेको सुनेर चाहिँ अनि वेनलिङले घर जाने ल हुन्छ नि त, ठिकै छ, मैले कसैलाई नै रोकेको छैन, आफैले नै सोध हुओलाई के गर्न चाहन्छ, ऊ यहीँ बस्न चाहन्छ कि तँसँग जान चाहन्छ भनेको हुन्छ। अनि यता मिस्टर सिंहले भने जाम घर जाम भनि नै रहेको हुन्छ। अनि त्यही बेलामा वेनलिङको कुरा सुनेर चाहिँ उसले चाहिँ मिस्टर सिंह हजुर जानुहोस्, आफै घर जानुहोस् भन्दाखेरि चाहिँ उसलाई रिस उठ्छ कि उसको कारणले गर्दाखेरि चाहिँ वेनलिङको कारणले गर्दा ऊ घर जानु मानेन भन्ने भयो नि त उसलाई। अनि त्यही भएर आफ्नो चाहिँ फेरोमेनहरू रिलिज गर्न थाल्छ। अनि त्यसपछि उनीहरूको बिचमा चाहिँ फाइट हुन थाले जस्तै हुन थाल्छ कि। अनि वेनलिङले पनि आफ्नो फेरोमेन रिलिज गरेको हुन्छ। त्यही बेलामा चाहिँ मिस्टर सिंह चाहिँ आफ्नो फेरोमेनहरूको मतलब उसको कन्ट्रोल हुँदैन नि त, त्यही भएर फेरि उसलाई चाहिँ हल्का चोट पर्न थाले जस्तो हुन्छ के अरे। अनि त्यही भएर वेनलिङले चाहिँ उसलाई बचाउँछ भने कि मतलब हुन्छ नि ढल्न थाले जस्तो हुन्छ। अनि त्यही बेलामा उसले चाहिँ टच सहन सक्दैन कि वेनलिङको, अनि त्यही भएर हटाएर चाहिँ अनि फेरि उसलाई चाहिँ जाम घर जाम गरिरहेको हुन्छ। अनि त्यही भएर चाहिँ यता वोले पनि वेनलिङलाई चाहिँ म एकैछिन चाहिँ उसँग कुरा गर्छु भनेर चाहिँ उसँग कुरा गर्न जान्छ। अनि आँखाभरि आँसु लिएको हुन्छ क्यारे उसले, त्यही भएर चाहिँ यतातिर मिस्टर सेङले भने नरो, तिमी किन रोइरहेछौ भनेर भनिरहेको हुन्छ। त्यो सुनेर चाहिँ होले पनि म रोइरहेको छैन भन्छ। अनि त्यसो भए ठिक छ, हिँड घर जाऊँ हामी भनेर चाहिँ मिस्टर सिंहले भन्दाखेरि उसले चाहिँ नाइ नजाँदा नै राम्रो होला भनेर भन्छ। अनि किन यो वेनलिङको कारणले गर्दा हो, यदि उसको कारणले गर्दा हो मैले उसलाई जानेको छु भनेर उसलाई पिट्नको लागि भनेर उतर्फ बढेको हुन्छ। तर वोले भने रोकेर चाहिँ भन्छ कि होइन त्यस्तो केही पनि होइन, हजुरको बाबालाई फेरि पनि औषधि चाहिन्छ, अहिले चाहिँ एउटा डोज मात्र दिएको छ अनि हरेक मन्थ चाहिँ उहाँलाई चाहिँ यो औषधि चाहिरहेको हुन्छ, त्यो औषधि दिनुपर्छ भनेर भन्दा त्यसको बारेमा तिमीले धेरै नसोच, केही पनि हुँदैन, तिमी खुरुक्क लगाएर मसँग हिँड भनिरहेको हुन्छ है। तर वोले चाहिँ नमानिसकेपछि चाहिँ उसले किन यो वेनलिङको कारणले गर्दा हो केही गर्यो उसले भन्दाखेरि चाहिँ वो केही पनि बोल्दैन कि चुप लाएर बसेको हुन्छ। अनि त्यही भएर चाहिँ मिस्टर सिंहले भन्न थाल्छ कि केही पनि हुँदैन, मलाई त केही पनि म्याटर हुँदैन, तिमी मात्र मसँग घर जाऊँ भनिरहेको हुन्छ। अनि वोले अनि ड्रग्सको बारेमा अनि औषधिको बारेमा भन्दा त्यसको बारेमा तिमी धेरै चिन्ता नगर, छोडिदेऊ त्यो भनेको हुन्छ। तर वोले भने मैले कसरी चिन्ता नगरौँ, त्यो हजुरको बाबा हो, मैले कसरी त्यत्तिकै छोडिदिउँ, यत्तिकै छोड्न मिल्दैन, औषधि चाहिन्छ, हजुरले यस्तो बारेमा केही नसोच्नुहोस्, हजुर घर जानुहोस्, यो सबै चाहिँ मैले आफू आफू नै जानी जानी गरे हो, यसको बारेमा केही पनि नराम्रो नमान्नुहोस् भन्दै अझ भन्न थाल्छ कि अब म्याटर पनि गर्दैन कि म कोसँग छु भनेर, म यतिमै खुसी छु कि मैले हजुरको लागि केही हेल्प गर्न पाएँ, हजुरको लागि केही गर्न पाएँ, अब हजुर यसको कारणले गर्दा केही खुसी हुन पाउनुहुन्छ, त्यही भएर चाहिँ केही पनि नराम्रो नमान्नुहोस् भन्दै उसलाई हग गर्छ। यता मिस्टर सेङले भने आफ्नो हकबाट उसलाई जान दिन खोजिरहेको हुँदैन, तर ऊ निस्किसकेपछि भन्न थाल्छ कि हजुरले मभन्दा नि धेरै राम्रो पर्सन भेटाउनुहुन्छ, पर्फेक्ट भेटाउनुहुन्छ भन्दाखेरि चाहिँ मिस्टर सेङले भन्छ त्यहाँ कोही पनि बेटर या फिर कोही पनि पर्फेक्ट छैन तिमी भन्दा अरू भनेर भन्न थाल्छ। यता मिस्टर सिंहको आँखाभरि आँसु भइरहेको हुन्छ। हुओले भने त्यहाँ पक्कै पनि हुन्छ त्यस्तो पर्सन, हजुरले चिन्ता नगर्नुहोस्, मेरो बारेमा चाहिँ बिर्सिदिनुहोस् भनेको हुन्छ। यता मिस्टर सिंहले भने उसलाई हग गरेर छोड्ने मानेको हुँदैन है। अनि उदै रुँदै भन्न थाल्छ कि तिमीलाई चाहिँ मैले कहिले पनि बिर्सिन सक्दिनँ भनेर। अनि यतातिर हुओले भन्न थाल्छ कि हजुरले चाहिँ एक दिन रियलाइज गर्नुहुन्छ कि मैले हजुरले सोचेको जस्तो पर्सन होइन, त्यस्तो पर्फेक्ट पर्सन होइन भन्दाखेरि चाहिँ मिस्टर सिंहले भन्छ कि कोही पनि त्यस्तो पर्सन हुँदैन जुन चाहिँ कम्प्लिटली पर्फेक्ट हुन्छ र कसलाई पनि त्यस्तो पर्फेक्ट पर्सन चाहिँदैन, मेरो पनि आइडियल टाइप त्यस्तो होइन, मलाई तिमी जस्तो छौ जे छौ त्यही नै मनपर्छ भन्दाखेरि हुओलाई पनि उसको मुख हुन्छ नि मुखमा चाहिँ मुस्कान हुन्छ कि अझै पनि मिस्टर सिंहले चाहिँ उसलाई घर जाऊँ भनेको हुन्छ। यता वेनलिङले भने तिनीहरू दुईजनाको बिचमा प्याचअप जस्तो भएको देखेर चाहिँ ऊ पनि त्यहाँबाट खुसी हुँदै निस्किन्छ। अनि यतातिर चाहिँ वेनलिङ र मिस्टर चेङको बिचमा चाहिँ कुरा भइरहेको हुन्छ। अनि चेङले भन्छ कि बसले भनेअनुसार चाहिँ सेङफेङ बायोले चाहिँ जुन पनि प्रोजेक्टहरू हामीबाट चाहिँ लगिसक्यो नि त, अब तिनीहरू प्रोजेक्टहरूलाई चाहिँ तिनीहरूलाई नै टेक ओभर गर्न देऊ, अनि कुनै पनि हेल्प चाहियो भने चाहिँ एक्सटर्नली हेल्प गर भनेर भनेको हुन्छ। अनि यतातिर वेनलिङले भन्छ मैले कहिलेसम्म चाहिँ यो सबै गर्नुपर्ने हो कि अझै एक्ट भनिरहेको हुन्छ। अनि भन्छ कि तँलाई थाहा छ आज उसको फेस कस्तो देखिरहेको थियो, त्यो सेङफेङको पुरा फेस कस्तो थियो, यदि मैले त्यो फेसमा चाहिँ यति पनि केही गरेँ भने चाहिँ हुन्छ नि अझै मलाई चाहिँ होले फेरि छोड्दैन। अनि आज थाहा छ मलाई के भनेर सोध्दै थियो, त्यसले मलाई सोध्दै थियो कि म उसँग एकैछिन कुरा गर्न सक्छु कि सक्दैन भनेर रे। अब जे गर्नु मन छ गर उसले, मलाई यसको बिचमा चाहिँ नल्याए हुन्छ, त्यसको कारणले गर्दा थाहा भएन मलाई के के गर्नुपर्ने हो हुन्छ नि। अब म चाहिँ चाहन्छु कि तिनीहरू दुईजना चाहिँ सधैँ एउटा कोठामा बन्द भएर बसुन् भनेर, मलाई तिनीहरूसँग केही पनि लिना देना छैन, तिनीहरूको कारणले गर्दा कमसेकम इनोसेन्ट पर्सनहरूलाई त इम्प्याक्ट पर्दैन, पक्कै पनि मैले त केही गरेको हुनुपर्छ कि मलाई कसैको कर्स लागेको हुनुपर्छ भनिरहेको हुन्छ। अनि त्यही बेलामा ठ्याक्क गोवा आइपुग्छ कि तिनीहरूको कन्भर्सेसनको बिचमा। अनि गोवा आइसकेपछि चाहिँ गोवाले चाहिँ सरी हजुर गेस्टसँग हुनुहुँदो रहेछ भनेर जान थालेको हुन्छ। तर मिस्टर चेङ भने होइन म जाने नै वाला थिएँ भनेर त्यहाँबाट निस्केर जानुहुन्छ। अनि ठ्याक्क ऊ गइसकेपछि चाहिँ
उसले आएर बसेर चाहिँ वेनलिङसँग कुरा गर्न थाल्छ कि, अनि भन्छ अस्तिको जुन एक्स होटलको जुन क्यामेरा हजुरले हेर्न भन्नुभएको थियो नि, को पर्सन हो त्यो ओमेगा भनेर थाहा पाउनको लागि, त्यो त ब्लाइन्ड स्पोटमा रहेछ त्यो रुम, त्यही भएर चाहिँ को ओमेगा हो भनेर फेस देख्न सकिएन भन्दा वेनलिङले चाहिँ ठिक छ त्यसो भए उसको चाहिँ क्लोथहरूको थ्रुबाट चाहिँ आइडेन्टिफाई गर भन्दा ऊ थोरै नर्भस भएको हुन्छ क्यारे। अनि त्यही भएर तिमी किन नर्भस देखिन्छौ, कतै तिमीले साँच्चीमै त्यो ओमेगासँग मिलेर प्लान गरेको त होइन नि भनेर भन्छ। अनि पछिबाट भन्छ कि होइन मैले मजाक गरेको, मैले तिमीलाई कति सबै चिनिसकेको छु, कति वर्ष भयो हामी उस भएको, त्यही भएर मलाई थाहा छ तिम्रो बारेमा सबै कुरा भनेर भन्न थाल्छ। यता मिस्टर सिंहले पनि आफ्नो असिस्टेन्टलाई चाहिँ त्यो एक्स होटलको चाहिँ सर्वेलेन्स क्यामेराहरूको फुटेजहरू मगाएको हुँदो रहेछ क्या। अभियसली उसँग पनि त्यो रात के के भएको थियो नि त, अनि त्यही भएर को रहेछ भनेर थाहा पाउनको लागि। तर उसले चाहिँ सामान हरायो भनेर भनेको रहेछ। अनि उसको असिस्टेन्टले पनि हामीले त्यसरी भन्दाखेरि तिनीहरूले दिएनन् कि हामीले पुलिसलाई इन्भल्भ गर्ने हो र अनि त्यो सामान खोज्ने हो भनेको हुन्छ। यता मिस्टर सिंहले भने पर्दैन त्यति सबै गर्नको लागि, छोडिदेऊ, त्यति धेरै इम्पोर्टेन्ट थिएन सामान भनेर चाहिँ त्यो कुरालाई त्यहीँ स्टप गरिदिन्छ। अनि उसको असिस्टेन्ट गइसकेपछि चाहिँ त्यही हर्मोनहरूलाई चाहिँ कन्ट्रोल गर्ने खालको चाहिँ पिल्सहरू खाइरहेको रहेछ उसले चाहिँ अहिले पनि।
यता हो पनि मिस्टर सिंहको घरमा आइसकेको हुन्छ क्यारे। अनि त्यही भएर ऊ नुहाएर जब बाहिर निस्किन्छ तब चाहिँ मिस्टर सिंह चाहिँ उसको नजिकै गएर उसलाई किस गर्न खोज्छ, तर होले उसलाई रोकेर भन्न थाल्छ कि यो डर्टी छ भनेर। अनि भन्छ कि म गेस्ट रुममा चाहिँ सिफ्ट हुन चाहन्छु भनेर। अनि यता एकैछिन सोचेर चाहिँ मिस्टर सिंहले चाहिँ अलि हाँस्य जस्तो टाइपले अँ तिमीले मलाई डर्टी भन्न खोजेको नि, म नुहाएर नि आएको छैन, म नुहाएर आउँछु ल भनेर उसँग चाहिँ हाँस्दै हाँस्दै त्यहाँबाट निस्किन्छ। अनि हामीले देखिन्छ कि कति दिनसम्म चाहिँ जब हो सुत्छ नि मिस्टर सिंह पनि उसकै साइडमा चाहिँ हुन्छ नि भुइँमा चाहिँ सुतिरहेको हुन्छ कि मुखलाई चाहिँ बेडमा राखेर। अनि यो सबै चाहिँ होले नोटिस गरिरहेको हुन्छ। अनि त्यही भएर एक दिन त उसले चाहिँ हजुरले कति दिनसम्म यस्तो गर्नुहुन्छ, चिसो हुन्छ हजुरलाई, यहाँ नसुत्नुहोस् भन्दाखेरि चाहिँ उसले त्यसो भए तिमी पनि हिँड नि त, अबदेखि चाहिँ तिमी पनि मेरो रुममा फेरि पनि सिफ्ट भयो गेस्ट रुमबाट, अनि म पनि जान्छु भनेर उसलाई बोकेर चाहिँ आफ्नै रुममा लिएर जान्छ। अनि जब लगेर चाहिँ उसले बेडमा सुताएको हुन्छ नि तब उसको नजिक गएर उसलाई किस गर्न खोजेको हुन्छ। सुरुमा होले दिँदैन, पछिबाट उसले पनि दिन्छ। अनि उसले चाहिँ उसलाई किस गर्छ। अनि यतातिर मिस्टर सिंह पनि थोरै एक्साइटेड हुन्छ कि, अनि उसले उसलाई टच गर्न थाल्छ, किस गर्न थाल्छ। अनि तर होले भने उसलाई स्टप गर्छ कि। अनि त्यसपछि मिस्टर सिंह नै उठेर चाहिँ सरी मैले चाहिँ यत्तिकै गर्न नपर्ने भनेर भन्छ, हुन्छ नि सुरुमा स्टार्ट नगर्नुपर्ने, तिमीले जतिसम्म चाहिँ यस भन्दैनौ तबसम्म चाहिँ म यसको लागि चाहिँ मान्दिनँ भनेको हुन्छ। होले भने सरी मैले हजुरलाई हुन्छ नि दिएन भन्दाखेरि चाहिँ यता मिस्टर सिंहले नि त्यो तिम्रो फल्ट होइन, त्यो मेरो फल्ट हो, म चाँडै नै इम्पेसेन्ट भएको हो भनेर भन्छ। अनि भन्न थाल्छ कि अबदेखि मैले तिमीलाई किस गर्दाखेरि पनि सोधेर मात्रै किस गर्छु भन्दाखेरि चाहिँ होले चाहिँ तर हजुरले गर्नुहुन्छ गरिहाल्नुभयो भनेर भन्दाखेरि चाहिँ ल त्यसो भए के मैले तिमीलाई क्वेसन सोध्न सक्छु त, म के तिमीलाई किस गर्न सक्छु भनेर किस गर्न थाल्छ। अनि होले भन्छ मैले मजाक गरेको पनि हजुरले बुझ्नुहुन्न भन्दै। अनि हामीलाई चाहिँ मिस्टर सिंह चाहिँ सुतेर भर्खर उठेको देखाइन्छ। यता होले भने केक बनाएर रेडी पारेको हुन्छ। अनि यतातिर मिस्टर सिंह आएर त्यो टेस्ट गर्छ अनि धेरै नै गुलियो भयो भनेर भन्दाखेरि होले चाहिँ मैले आधाभन्दा धेरै गुलियो त घटाइसकेँ, अझै गुलियो भयो भन्दा यतातिर मिस्टर सिंहले नि उसलाई किस गर्छ अनि भन्छ तिमीले बनाएको सबै कुरा नै गुलियो हुन्छ भनेर भन्छ। अनि यता मिस्टर सिंहले भन्छ लाइब्रेरीमा पढ्न जाने अनि केक पनि आफैले बनाएर लिएर जाने भनेर भन्छ। अनि होले चाहिँ अँ त्यहाँ लाइब्रेरीको नजिकै भएको क्याफे चाहिँ एकदम धेरै गुलियो छ, अनि त्यही भएर चाहिँ हुन्छ नि हामीले त्यहाँ क्लिनिङ फीहरू दियो भने आफैले चाहिँ खानेकुराहरू पनि लिएर जान पाइन्छ, त्यही भएर मैले सोचेँ कि हामीले नै बेक गर्दा राम्रो हुन्छ भनेर, अनि त्यही भएर मात्र बनाएको हो भन्दाखेरि चाहिँ मिस्टर सिंहले चाहिँ तिमी त कति इजी छौ प्लिज गर्नको लागि भनेर पनि लाइब्रेरीमा तिमीलाई लगे हुन्छ, तिमीले खाना पनि मतलब हुन्छ नि केक पनि आफै बेक गर्छौ, म त तिम्रो अल्फा हुनु पाउँदा त एकदम धेरै लक्की छु भनेर भन्दाखेरि चाहिँ होले चाहिँ ए लक्की हुनलाई त्यति मात्र भए पुग्छ, अबदेखि चाहिँ मैले हजुरलाई जे जे गर्न सक्नुपर्ने हुन्छ नि आफूले गर्न सक्ने सबै गर्छु भन्दाखेरि चाहिँ मिस्टर सिंहले तिमीले केही पनि गर्नु पर्दैन, जस्ट आफ्नो राम्रो ख्याल राखे हुन्छ भनेर भनेको हुन्छ। अनि यत्तिकैमा चाहिँ यिनीहरू चाहिँ लाइब्रेरी पनि पुग्छन् है। अनि लाइब्रेरीमा पुगेर चाहिँ भिआइपी रुम हुन्छ नि, रिडिङ रुम के छुट्टै के, त्यो रुम चाहिँ लिएका हुन्छन् कि यिनीहरूले। अनि त्यही भएर त्यहाँभित्र जान्छन्। अनि त्यही केक र चियाहरू खाँदै अनि त्यसपछि त्यहाँ भएका बुकहरू पढिरहेका हुन्छन्। त्यही बेलामा चाहिँ हुओले चाहिँ अरू बुक पढ्नको लागि भनेर चाहिँ उठेर हेर्दै गरेको हुन्छ बुक। त्यही बेलामा पछाडिबाट मिस्टर सिंहले आएर उसलाई हग गर्न थाल्छ। अनि त्यही बेलामा चाहिँ हुओले भन्न थाल्छ कि मैले कुन बुक पढ्ने भनेर नि पिक गर्न सकिनँ, हजुर भएको कारणले गर्दा म आफूले आफूलाई कन्सन्ट्रेट नै गर्न पाइरहेको छैन भनेको हुन्छ। अनि मिस्टर सिंहले भने मेरो हुओ त एकदम धेरै हुन्छ नि स्मार्ट टाइपको छ, तिमी आफैले नै फिगर आउट गर्न सक्छौ, तिमीले कुन बुक पढ्ने भन्दा हुओले पनि बुकहरू हेर्दै गरेको हुन्छ। एक्कासी त्यहाँ चाहिँ भूकम्प आउन सुरु गर्छ कि। यता मिस्टर सिंहले भने हुओलाई बचाउन खोजिरहेको हुन्छ, आफूमाथि भार लिएर उसलाई चाहिँ यहाँबाट छिटोभन्दा छिटो बाहिर निस्केर जाऊ, अलि खुल्ला ठाउँमा गएर बस भनेर उसलाई पठाउन खोजिरहेको हुन्छ। तर ऊ नै एकैछिनमा आफ्नो होस हराउँछ कि उसको नै आफ्नै। अनि त्यही बेलामा चाहिँ यताबाट हुओले चाहिँ उसलाई प्रोटेक्ट गरिरहेको हुन्छ कि। अनि त्यो रुमको पनि माथिको हुन्छ नि भित्ताहरू पनि पुरै चर्किन थालिसकेको हुन्छ। अनि त्यही भएर चाहिँ फाइनली हुओले चाहिँ आफ्नो फेरोमेन्सहरू रिलिज गर्छ। अनि मिस्टर सिंह त पुरै बिहोस भइसकेको हुन्छ नि त, त्यही भएर उसलाई बचाउँछ। कथर कथर चाहिँ मिस्टर सिंहको चाहिँ हल्का हल्का होस आइरहेको हुन्छ। उसले धमिलो धमिलो गरी चाहिँ हुओको फेस पनि देखिरहेको हुन्छ। यतातिर न्युजमा पनि त्यही खबर फैलिन थाल्छ कि भर्खरै चाहिँ सानो खालको भूकम्प आएको थियो अनि त्यसको कारणले गर्दा एउटा लाइब्रेरीमा दुईजना पर्सनहरू चाहिँ ट्र्याप भएका छन् भनेर। यता वेनलिङले भने गुओलाई कल गरेको गरे गरेको हुन्छ कि। अनि गुओले कल उठाइदिने बित्तिकै चाहिँ उसले भन्न थाल्छ, तिमी कता छौ, तिमीले भर्खर थाहा पायौ कि थाहा पाएनौ अर्थक्वेक आयो, तिमी कहाँ बस्छौ, त्यो एरिया एकदम धेरै खतरनाक छ, त्यो मतलब हुन्छ नि अलि राम्रो टाइपको इन्फ्रास्ट्रक्चर छैन नि त, त्यही भएर त्यहाँबाट भर्खर आइहाल, मैले तिमीलाई लिन बोलाउँछु भनेको हुन्छ। यता गुओले चाहिँ होइन भन्न खोजिरहेकै हुन्छ। अनि यता वेनलिङले भने किन होइन भन्छौ, अह पर्दैन, कुरुक्क लगाएर आऊ, मैले आफ्नो असिस्टेन्टलाई चाहिँ अरू मान्छेहरूलाई ड्राइभरहरूलाई पठाइदिन्छु तिमीलाई लिनको लागि भनेर कुरा कम्प्लिट गरिरहेकै हुन्छ। अनि त्यही बेलामा गुओले भन्छ कि होइन कि हजुरले पठाउनु पर्दैन, म चाहिँ एक्चुअली हस्पिटलमा छु आफ्नो बहिनीको लागि भनेर, अनि त्यसको अरू चेकअपहरूको कारणले गर्दाखेरि अलिक टाइम पनि लाग्छ, त्यही भएर म यहीँ नै हुन्छु, हजुर चिन्ता नगर्नु भनेपछि चाहिँ उसलाई पनि हल्का ढुक्क हुन्छ कि ऊ हस्पिटल छ भनेर। अनि भन्न थाल्छ कि ठिक छ, त्यसो भए तिमी हस्पिटलमै बस, अनि म पनि मेरो यहाँ काम सकाइसकेपछि चाहिँ म त्यहीँ आउँछु भनेर भन्छ। यतातिर हामीले देखिन्छ कि मिस्टर सिंह त पुरै बिहोस भइसकेको छ भनेर। अनि हुओले भने उसलाई प्रोटेक्ट गरेर चाहिँ माथिबाट कभर गरेर बसिरहेको छ भनेर। अनि हुओको पछाडि चाहिँ एउटा ठुलो भित्ताको हुन्छ नि पार्ट पनि खसेको हुन्छ कि। अनि उसको ढाड पछाडि चाहिँ एउटा रड पनि गएको हुन्छ कि। अनि यता हुओले भने एकदम धेरै दुखिरहेको हुन्छ, त्यही पनि त्यो रडलाई चाहिँ आफ्नो ढाडबाट निकाल्छ कि बल्ल तल्ल गरेर। अनि एकदम धेरै ब्लड लस पनि भइरहेको हुन्छ नि त उसको, अनि पेन पनि बढी भइरहेको हुन्छ। अनि त्यही बेलामा ठ्याक्क उसले आफ्नो फोन निकालेर चाहिँ आफू यो लोकेसनमा छु, मलाई रेस्क्यु गर्न आऊ भनेर चाहिँ आफ्नो मान्छेहरूलाई त्यो मेसेज पठाएको हुन्छ। अनि उसको मान्छेहरूले पनि हुन्छ हामी चाँडैभन्दा चाँडै चाहिँ रेस्क्यु गर्नको लागि त्यहाँ आइपुग्छौँ भनेर भनेको हुन्छ। अनि ठ्याक्कै त्यही बेलामा चाहिँ उसले चाहिँ मिस्टर सिंहलाई चाहिँ नजिकै गएर चाहिँ मलाई कस्तो धेरै पेन भइरहेको छ मिस्टर सिंह भनेर भन्न थाल्छ। यता हस्पिटलबाट हुन्छ नि एम्बुलेन्सहरू पनि त्यो ठाउँमा आएको हुन्छ। अनि कति धेरै मान्छेहरू पनि बाहिर हेरिरहेको हुन्छन् क्या भित्र। त्यो बिल्डिङ मात्र कोल्याप्स भएको हुँदो रहेछ कि त्यो वरिपरिमा। अनि त्यो बिल्डिङ फेरि सेङफाई बायो कम्पनीले नै बनाएको रहेछ क्या। अनि त्यसैमाथि पनि रिडिङ रुम जुन तिनीहरू पसेका थिए नि त्यो मात्र कोल्याप्स भएको रहेछ कि। अनि त्यस्तो किन भयो होला भनेर त्यहाँको मान्छेहरूले कुरा गरिरहेको हुन्छन्। अनि भित्र हामीले चाहिँ बल्ल सेङलाई चाहिँ होस आएको देखिन्छ। अनि ऊ चाहिँ त्यहाँबाट मुभ गर्न खोजिरहेको हुन्छ नि त। यतातिर उसले भने मुभ नगर भनिरहेको हुन्छ हुओले, तर ऊ मुभ गरेर चाहिँ माथि आएर हेर्छ कि ऊ त उसको माथि छ भनेर, हुओको माथि।
अनि यतातिर चाहिँ मिस्टर सिंहले चाहिँ रियलाइज गर्न थाल्छ कि उसले चाहिँ सुथिङ खालको फेरोमोन रिलिज गरिरहेको छ भनेर। अनि त्यही भएर चाहिँ तिमी यस क्लासको अल्फा हो भनेर सोध्न थाल्छ। अनि तिमीले कहिलेसम्म चाहिँ मलाई यो झुट बोल्ने सोचिरहेको थियौ, तिमीले मलाई चाहिँ यो सबै झुट बोल्यौ भनिरहेको हुन्छ। यता हुओले भने अर्थक्वेक आएको छ, हाम्रो माथिको चाहिँ हाफभन्दा धेरै सिलिङ चाहिँ पुरै कोल्याप्स भएको छ, हामी चाहिँ यहाँ रेस्क्युको लागि वेट गरिरहेको छौँ, अहिले यो कुरा गर्ने समय होइन, हजुरले चाहिँ आफ्नो इनर्जीलाई चाहिँ कन्जर्भ गरेर राख्नुहोस्, मैले सबै कुरा हजुरलाई पछि भन्छु भनेको हुन्छ। मिस्टर सिंहले भने के तिमीले मलाई चाहिँ हुन्छ नि एक्सप्लेनेसन दिनु पर्दैन भनेको हुन्छ। अनि होले पनि दिनुपर्छ, मैले हजुरलाई पछि दिन्छु यसको बारेमा सबै कुरा एक्सप्लेनेसन प्लिज भनेर उसले टच गर्न खोजिरहेको हुन्छ। तर यतातिर उसले टच गर्न पनि दिँदैन कि। अनि त्यही बेलामा चाहिँ त्यो स्मेल सम्झिने बित्तिकै उसलाई याद आउँछ कि उसले चाहिँ जब याक्स होल्डिङको मिटिङमा चाहिँ त्यो स्मेल सुँघेको थियो नि, अनि त्यो फेरोमेनहरू, अनि त्यही भएर उसलाई रियलाइज हुन्छ कि यो नै याक्स होल्डिङको चाहिँ मिस्टेरियस टाइपको सिइओ भनेर। अनि उसलाई त्यही क्वेसन सोध्छ। यता होले भने हजुर नरिसाउनुहोस्, मैले हजुरलाई सबै कुरा एक्सप्लेनेसन दिन्छु भन्दाखेरि यतातिर चाहिँ मिस्टर सेङले उसको हात छोप्दै तिम्रो हात त पसिना पसिना भएको छ त, यस्तो ठुलो हुन्छ नि किङ जस्तो मान्छे कुनै कन्ट्रीकोले चाहिँ अहिले नर्भस भएको छ त, उसले झुटो बोलेको हो भनेर थाहा पाउँदा भनेर भन्छ। यता होले भने होइन झुटो बोल्नु रङ थियो मलाई थाहा छ, तर के हजुरले मलाई फर्गिभ गर्न सक्नुहुन्छ भनेर सोध्छ। यता उसले भने पर्दैन, मभन्दा टाढा बस भनेर उसलाई नजिक पनि आउन दिँदैन कि। होले भने म सरी भन्छु भनेर सरी नै भनिरहेको हुन्छ है। अनि त्यो सबै सुनेर चाहिँ मिस्टर सिंहले चाहिँ तिम्रो अपोलोजी के, तिम्रो अपोलोजी मैले अब एक्सेप्ट गर्नै पर्छ कि यो चाहिँ गोल्डको बराबर हुन्छ अब अहिले आएर भनेर भन्न थाल्छ। अनि आफ्नो सुथिङ फेरोमेन्सहरू चाहिँ रिलिज गर्न बन्द गर भनेर उसलाई भन्छ। अनि त्यही बेलामा चाहिँ उसले चाहिँ उसले भन्छ कि मैले मेरो लाइफमा चाहिँ हजुरलाई बाहेक कसैलाई पनि अहिलेसम्म अपोलोजाइज गरेको छैन भनेर। तर यतातिर भने उसले टच गर्न खोज्दाखेरि पनि मिस्टर सिंहले उसलाई टच गर्नै दिएको हुँदैन। अनि तिम्रो अपोलोजी कसलाई चाहिएको छ, चाहिएको पनि छैन भनेर उसलाई अपोलोजाइज गर्न पनि दिँदैन। आजसम्म मलाई थाहा भएको भए कि तिमी अल्फा छौ भनेर मैले तिमीलाई मेरो वरिपरि पनि आउन दिने थिएन भनेर भन्छ। अनि त्यही बेलामा चाहिँ होले चाहिँ मिस्टर सिंह प्लिज सरी के भनेर उसलाई भन्नु खोजिरहेको हुन्छ। अनि मलाई चिसो भइरहेको छ भनेर भन्छ है। तर यतातिर उसले भने उसको नजिक जाने पनि केही वास्तै गरिरहेको हुँदैन कि। अनि टच गर्न खोज्दाखेरि पनि उसलाई टच गर्नै दिइरहेको हुँदैन। अनि भन्न थाल्छ कि मैले तिमीलाई फेरि पनि भने मबाट चाहिँ तिमी टाढा नै बस्ने गर, तिमी र म त्यस्तो टर्ममा छैनौँ बुझ्यौ, डिस्कस्टिङ लायर भनेर उसलाई टाढा धकेलेको हुन्छ। अनि आफ्नो फोन निकालेर चाहिँ कुरा गर्ने बेलामा चाहिँ ठ्याक्क आफ्नो हातभरि ब्लडै ब्लड देख्छ कि उसले। अनि त्यो ब्लड देखेर उसलाई लाग्छ कि यो त मेरो होइन, त्यही भएर चाहिँ उसले चाहिँ होको हो कि भनेर चाहिँ अनि यो कसरी भयो भनेर सोध्छ। अनि तिमी कतै चोट लागेको छ हो तिमीलाई, आऊ नजिक आऊ मैले हेर्छु भनेर बोलाउँछ। तर होले भने मुभ गर्न खोज्छ तर मुभ गर्न सक्दैन कि। अनि म मुभ गर्न सक्दिनँ भनेर बताइसकेपछि चाहिँ मिस्टर सिंहले आफै उठेर चाहिँ उसको पछाडि ढाडमा हेर्न जान थाल्छ कि। अनि भन्छ कि मैले यो तिमीलाई यति मात्र कारणले गर्दैछु किनभने म चाहिँ अहिले यहाँ कोर्प्ससँग चाहिँ बस्न मतलब हुन्छ नि लाससँग बस्न इच्छा छैन भनेर भन्छ। अनि ठ्याक्क उसको ढाड पछाडि छुनै थाले हुन्छ कि उसले हात रोक्छ के। अनि एपिसोड पनि सकिन्छ। Thank you everyone.